सिरम जुन मैले फेसमा लाउने बनाउँछु, त्यो मेरो सिद्धिएको थियो। आज बनाउनु पर्यो भनेको बेला भिडियो नि बनाइहालेँ। कति साथीहरूलाई थाहा छ, पहिलेदेखि बनाएर राखेको छ, लगाइरहनुहुन्छ होइन। त्यही पनि बनाएको बेला भिडियो राखिदिनु है भन्नुहुन्छ, त्यही भएर आज मैले बनाउँदैछु। कोही छुट्नु भएको छ भने धेरैले युज गर्नुभएको छ, कतिले चाहिँ नि सोधिरहनुहुन्छ कसरी बनाउने के भनेर। अनि मैले बनाएको बेलामा पनि भिडियो राखिदिइहाल्छु। फिट्ने हो कि यति धेरै फिट्ने, यति धेरै फिट्ने होइन। मैले भरि यो चम्चाको एलोभेरा जेल राखेँ होइन। अनि त्यसमा चाहिँ हामीलाई चाहिने भनेको यही हो कि यो होइन। अब यो आलमन्ड ओइल चाहिँ जहीँ तहीँ त अब छुट्टै छुट्टै नामबाट हुन्छ, एउटै नामबाट हुँदैन होइन। अनि यो यसले फेसलाई कति राम्रो गर्छ क्या भाइ। फेसको लागि मेरो फेस ओइली छ के के भन्नुहुन्छ नि, धेरै नै ओइली छ भने तेल थोरै राखिदिने, होइन ठिक्क छ भने नर्मल छ भने ठिक्क बराबर राखिदिने होइन। तेल र एलोभेरा जेल एकदम राम्रो गर्छ भाइ, जस्तो स्किनलाई पनि। कति साथीहरूले युज गर्नुभएको छ कि अनि होइन पोखियो फेरि। यसलाई फिट्ने हो क्या, मेन भनेको फिट्ने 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 होइन। यति फिट्ने, यो सिरमलाई यति फिट्ने, केही पनि अरू गर्नु पर्दैन। यो सिरम चाहिँ नि बिहान पनि बेलुका पनि दुवैचोटि लाउनु मिल्छ। यो चाहिँ नि हामीले कोकोनट ओइलको बनायौँ भने नाइट क्रिम मात्रै बन्छ। यसको चाहिँ नि बिहान पनि बेलुका पनि जति बेला लाउँदा नि हुन्छ। सर्लक्क पहिला सिरम लगाइन्छ, त्यसपछि मोइस्चराइजर लगाइन्छ, त्यसपछि सनस्क्रिन लगाइन्छ, दिउँसो बाहिर जानु छ भने त्यसपछि अनि जे जे गर्ने हो गरिन्छ होइन र। अनि त्यसले गर्दा यो बिहान पनि बेलुका पनि हुन्छ। होइन नाइट क्रिम र त्यो डे क्रिम छुट्टै बनाउने हो भने चाहिँ नि यो सिरम चाहिँ नि उ गर्ने, नाइट क्रिमलाई कोकोनट राखेर बनाउने, यो चाहिँ नि डेमा पनि हुन्छ। अनि कालो हुन्छ भन्नुहुन्छ कतिले, हुँदैन क्या, यो सिरम हो यो त होइन। त्यसमाथिबाट चाहिँ हामीले लगाइन्छ, फेरि सनस्क्रिन लगाइन्छ नि त, अनि दिउँसो कहाँ कालो हुन्छ त नि, त्यस्तो हुँदैन। अब कसैको स्किनमा सुटै गर्दैन भने त हुन पनि सक्छ कि कालो फेरि है, त्यो हुँदै हुँदैन त भन्न सकिँदैन। तर धेरै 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 अहिले त सयौँ सयौँ साथीहरूले भन्नुहुन्छ एकदम राम्रो भएको छ, सुट गरेको छ भन्नुहुन्छ होइन। लाउँदै गएपछि एक महिना रेगुलर बिहान बेलुका युज गरेपछि चाहिँ बल्ल यसको फरक चाहिँ हामी थाहा पाउँछौँ क्या, त्यत्तिकै थाहा पाइँदैन उति बेलै होइन। यसलाई फिट्ने नै हो, एकदम फिट्ने। अब यसमा हाम्रो जाने भनेको चाहिँ भिटामिन ई क्याप्सुल त बेस्ट भइहाल्यो होइन। अनि यति सिम्पल चिजले अब जस्तै मैले यति ओइल मगाएको छु भने अब यसले मलाई एक वर्षभन्दा धेरै हुन्छ। यो त अहिले एकदम ठुलो छ, 200 एमएलको छ नि त, यो त एक वर्षभन्दा बढी हुन्छ। अहिले अर्को सानो पाइन्छ 100 एमएलको, त्यसले लगभग एक वर्ष पुग्छ। अनि यो सामान यति अब एउटा एलोभेरा जेल अनि योले त त्यति होइन नि त होइन, त्यो त ल्याएर राख्यो भने एक वर्ष मजाले चल्छ भने त महँगो परेन नि त, मार्केटमा किन्नु पाउँछ, नपाउने होइन, त्यो इजी कुरा हो होइन। तर यसरी बनाएर लाउनु थालेपछि सस्तो पनि पर्छ र त्यो चाहिँ अब मार्केटको एउटा ब्रान्डले हो पैसा धेरै खाने होइन, हाम्रो घरमै त्यस्तै ब्रान्डको बन्छ क्या। फिट्ने चाहिँ टेन्सन गर्ने होइन, मजाले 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 यति फिट्ने हो यसलाई होइन, पुरै यस्तो स्मुथ क्रिमको फर्ममा ल्याउने हो क्या यसलाई। त्यतिकै पत्तो पुतो अलिअलि दलेर चाहिँ लाउने चाहिँ हुँदै होइन। ओहो पोख्यो त्यसका बाद होइन, पोख्न चाहिँ पाइएन, यसलाई चाहिँ नपोखिकन फिट्नु पऱ्यो। तर फिट्नु चाहिँ मजाले नगरिकन नडराइकन गर्नु पऱ्यो। फिट्नु पर्ने मैले 6 मिनट जति फिटेँ कि यसलाई मजाले टाइम दिएर कति राम्रो साइनिङ आयो, बल्ल बन्यो यो हाम्रो सिरम कस्तो राम्रो। अब यसलाई चाहिँ सफा जारमा भरेर राखिदिने होइन, अनि सफा फेसमा बिहान पनि बेलुका पनि लगाउने। अझ गरम हुन्छ नि त कसैको स्किन त अलिक गरम गरम खालको छ भने फ्रिजमा लगाएर राखेर लगाउँदा झनै राम्रो हुन्छ होइन। होइन भने आफ्नै बेडको छेउमा राख्दा पनि भइहाल्यो, जहाँ राख्ने गरेको छ त्यहाँ राख्दा भइहाल्छ होइन। अब यसरी बनाएर राख्ने होइन, एक महिनासम्मलाई बनाउन सकिन्छ, त्योभन्दा बढी पनि नबनाउने कि होइन। अनि त्यसपछि सामान घरमा बस्दा फ्रेस फ्रेस बनाइन्छ, कति राम्रो सिरम हुन्छ, एन्टी रिङ्कल मजाले सफा फेसमा स्किन अलिकति राम्रोसँग मसाज गरेर लगाउने हो भने अरू केही लगाउनु पर्दैन। अब आफ्नो आफ्नो हो होइन, लगाउनु मन लाग्नेले बनाउनुहोस्। यसरी एकचोटि सामान किन्यो भने धेरै लामो समयलाई पुग्छ। मार्केटमा किनेको सामान धेरै महँगो हुन्छ, थोरै हुन्छ होइन। यसरी बनाएर चट्ट राखिदिएपछि कति राम्रो हुन्छ। कति अब यो त यो हजुरआमाको चाउरी परे हात होइन, यो त राम्रो कुन चाहिँ नि कति नराम्रो हात रहेछ, छ्यामाको है के के अरे ज्यामाको कि के को जस्तो भन्थे कि होइन। अनि हो अब म त अब बुढो मान्छे, मेरो त कहाँ राम्रो हुन्छ त होइन। अनि यसरी मसाज गरेर राम्रो हुन्छ, साइनिङ आउँछ। हाम्रो त बुढो स्किन भयो होइन, फेसमा बिहान पनि बेलुका पनि कुनै पनि टाइपको स्किनलाई हुन्छ। आफ्नो त्यही हो स्किन अब अलि धेरै नै ड्राई छ भने तेल यो ओइल बढाउने, होइन धेरै नै ओइली छ भने एलोभेरा जेल बढाउने, ओइल घटाउने, यति तिन थरीले मजाले घरमा सिरम बनाएर हामीले लगाउन सक्छौँ यसरी होइन। धेरै राम्रो हुन्छ यसरी बनाउन थालेपछि महँगो महँगो मार्केटको खोज्दै हिँड्नु पर्दैन क्या, आफ्नो हो है। केही गरी पाउँदै पाइएन। अब आलमन्ड ओइल त बेस्ट हो एकदमै होइन फेसको लागि, होइन पाउँदै पाइएन भने पनि त्यसको अप्सनमा चाहिँ अब आलमन्ड ओइल जस्तो राम्रो त हुँदैन, तर त्यसको अप्सनमा चाहिँ नि बेबी ओइल, जोन्सन एन्ड जोन्सनको बेबी ओइल हुन्छ नि, हो त्यो ल्याएर चाहिँ लगाउन सकिन्छ, बनाउन सकिन्छ। तर यो जति राम्रो चाहिँ हुँदैन क्या। यो भनेको त यो नै हो क्या स्किनको लागि, कति साइनिङ आउँछ यो होइन, त्यसले गर्न सकिन्छ र जस्तो स्किनलाई पनि गर्न सकिन्छ क्या यसले चाहिँ। जस्तो आफ्नो स्किन छ नि त्यो स्किनलाई पनि यसले काम गर्छ। अब कसैलाई सुटै गर्दैन भने त भन्नु सकिन्न होइन, नत्र यो कुनै पनि टाइपको स्किनलाई एकदम राम्रो गर्छ। यसरी बनाउने है त।